मित्रहरु, कोसिसै नगरी सफल हुने भन्दा गर्न खोज्दा खोज्दै असफल भएका मान्छेहरू राम्रा हुन्। लक्ष्य निर्धारण गर्न नचाहनुमा मान्छेका कैयौं कारणहरू हुन्छन्। ती मध्येका केही कारणहरू यी हुन सक्छन्। 1 नम्बरमा रहेको छ निराशावादी दृष्टिकोण, सम्भावना भन्दा खतरा बढी देख्नु। दोस्रो नम्बरमा रहेको छ असफलताको डर, मैले यो गर्न सकिनँ भने के होला भन्ने खालको सोच हुनु। लक्ष्य राखिएन भने त असफल पनि हुनु पर्दैन। यो सोचाइलाई मान्छेहरूले आफ्नो अर्धचेतन मनमा पाल्ने गरेका हुन्छन्। सत्य त यो हो, उनीहरू यसै असफल भइसकेका छन्। लक्ष्य नहुनु आफै असफलताको संकेत हो। तेस्रो नम्बर रहेको छ सफलताको डर। यो सोच भनेकै आफूलाई कम आँक्नु हो। यी खाले मान्छे सफलतापछि झन अन्यलता थपिने हो कि भन्ने डर पाल्छन्। चौथो नम्बर रहेको छ महत्वाकांक्षाको कमी। यो हाम्रो जीवन पद्धतिमा सिधै जोडिन पुग्ने पक्ष हो। हाम्रा मूल्य, मान्यता र जिउने शैलीमा रहेका कमी कमजोरीले यसमा प्रभाव पार्छन्। हाम्रो सीमित सोचले हामीलाई प्रगति हुनबाट रोक्छ। एकजना माछा मार्ने जाल बोकेर नदीमा पुग्यो। जालमा परेका साना माछा मात्रै खुर्लुङमा हाल्दै ठुला जतिलाई नदीमै छोड्न थाल्यो। किनाराको अर्को कुनै मान्छेले माछा मार्नेको यो अनौठो व्यवहार देखेर छक्कै पर्यो। किन त्यसो गरेको हो? उसले माछा मार्नेलाई सोध्यो। माछा मार्नेको जवाब थियो, मेरो ताप्के सानो छ, ठुला माछाहरू मेरो ताप्केमा अटाउँदैनन्। अधिकांश मान्छेहरू यस्तै सानो ताप्के बोकेर हिँड्छन् र सफलतालाई बाहिरै छोड्छन्। सीमित सोचको घेराले उपलब्धिलाई सम्भावित बन्नबाटै रोक्छ। पाँचौँ नम्बर रहेको छ अस्वीकार हुने डर। म सफल हुन सकिनँ भने अरूले के भन्लान्? हाम्रो समाजमा यस खाले सोच राख्नेहरू बढी नै भेटिन्छन्। 6 नम्बर रहेको छ आल्टाले प्रवृत्ति। कुनै न कुनै दिन लक्ष्य निर्धारण गर्छु नि भन्ने सोचमा बस्नु। महत्वाकांक्षाकै कमीले गर्दा यस प्रकारको प्रवृत्ति देखा पर्छ। सातौँ नम्बर रहेको छ कमजोर आत्मसम्मान। अन्तर्मनदेखि प्रेरित हुन नसक्ने यिनीहरूमा प्रेरणाकै कमी खड्किराख्छ। आठौँ नम्बर रहेको छ लक्ष्य महत्त्वबोध नहुनु। लक्ष्य के हो र यसको के महत्त्व छ भन्ने बुझ्ने र सिक्ने मौकै नपाएकाहरू यसबारे अनभिज्ञ भइराख्छन्। 9 नम्बर रहेको छ लक्ष्य निर्धारण गर्ने तरिका थाहा नहुनु। थाहा नहुनुले एक प्रकारको पीडा दिन्छ। नजानेपछि कसरी गर्ने? कैयौँ मान्छेलाई लक्ष्यसँगै यसको निर्धारण गर्ने तरिका नै थाहा हुँदैन। यिनीहरूलाई ठिकसँग अगाडि बढाउन र पाइला पाइलामा मार्ग निर्देशनको आवश्यकता परिराख्छ। लक्ष्य निर्धारण भनेको कदमहरूको क्रमबद्धता हो। तपाईले हवाई जहाजको टिकट किनेर हेर्नुहोस् त, त्यसमा लेखिएको हुन्छ यात्राको प्रारम्भ बिन्दु, गन्तव्य, यात्राको श्रेणी, भाडा, यात्रा प्रारम्भ भएको मिति, यात्रा समाप्तिको मिति। आफ्नो जीवनको मूल्य एउटा लक्ष्य के राख्नु भएको छ? अनेकौं व्यक्तिलाई तपाईले यो प्रश्न गर्नुभएमा जवाब के आउला? सम्भवतः उनीहरूले भन्नेछन्, म सफल र खुसी बन्न चाहन्छु, म ठुलो बन्ने मान्छे बनु भन्छु, म राम्रो र आरामको जिन्दगी बिताउन खोज्छु। यी सबै फितला जवाफहरू हुन्। यी साकार हुने खाले होइनन्। यी त उनीहरूका भनाइमै सीमित हुन्छन्। अर्थात् आएका ती जवाफ केवल इच्छा हुन्, प्रष्ट लक्ष्य होइनन्। यथार्थमा कुनै पनि लक्ष्य स्पष्ट र परिणाममुखी एवं स्मार्ट हुनु पर्दछ।
पहिलो नम्बर रहेको छ एस फर स्पेसिफिक, निर्दिष्ट। म आफ्नो तौल घटाउन चाहन्छु, यो एउटा इच्छित सोच मात्रै हो। म 90 दिनमा 10 पाउन्ड आफ्नो तौल घटाउँछु। यस किसिमले तपाईँ कटिबद्ध बन्नुहुन्छ भने बल्ल यो लक्ष्य बन्छ। दोस्रो रहेको छ M for must be measurable, मापन योग्य। तपाईँको लक्ष्य मापन योग्य हुनुपर्छ। मापन गर्न सक्नुहुन्न भने त्यसलाई तपाईँले प्राप्त गर्न पनि सक्नुहुन्न। मापन आफ्नो प्रगतिलाई निगरानी गर्ने एउटा स्पष्ट तरिका हो। तेस्रो नम्बर रहेको छ ए फर एचिएबल, उपलब्ध योग्य। लक्ष्य अवश्य पनि चुनौतीपूर्ण हुनैपर्छ, तर असम्भव खाले भने हुनु हुँदैन। पुरा हुन सम्भव नहुने लक्ष्य राखेको व्यक्ति उत्साहहीन हुन पुग्छ। चौथो नम्बर रहेको छ are for realistic, यथार्थपरक। लक्ष्य वास्तविकतामा आधारित, पत्यारिलो र व्यवहारिक समेत हुनुपर्छ। तपाईँले 30 दिनमा आफ्नो तौल 50 पाउन्ड घटाउँछु भन्नु यथार्थपरक हुँदैन। म पाँचौँ नम्बर रहेको छ टी फर टाइम बाउन्ड, समय सीमा। लक्ष्यमा पुग्नका लागि तपाईँले सुरुसँगै समाप्ति मिति पनि तोक्नुपर्छ। समय अवधिका आधारमा निर्धारण गरिने लक्ष्य यी हुन्। एक नम्बर रहेको छ छोटो अवधि, 1 वर्षसम्मको। दोस्रो रहेको छ मध्य अवधि, 3 वर्षसम्मको। चौथो तेस्रोमा रहेको छ लामो अवधि, 5 वर्षसम्मको। हाम्रा लक्ष्यहरू 5 वर्षभन्दा बढी समय लिने खाले पनि हुन सक्छन्। लामो अवधिका ती भने हाम्रो जीवनकै उद्देश्य बन्छन्। जीवन भनेकै उद्देश्यहरूको संयोजन हुनाले यो हतारणले हर तरहले महत्त्वपूर्ण हुन्छ। हामी प्रत्येकको जीवनमा स्पष्टसँग तय गरिएका उद्देश्यहरू हुनुपर्छ। यो बिना व्यक्तिको जीवन स्पष्ट दिशा पाउँदैन। प्रष्ट उद्देश्यहरूले नै हामीलाई हाम्रो गन्तव्य देखाउँछन्। परिणामस्वरूप हामी त्यहाँसम्म पुग्न सधैँ प्रयत्नरत भइरहेका हुन्छौँ। लामा र बढी समय अवधिका लक्ष्यहरू ती आफै जटिल पनि हुन सक्छन्। यसैले सम्भव भएसम्म लक्ष्यहरूलाई ससाना भागमा विभाजित गर्नु बढी व्यवहारिक हुन जान्छ। लामो पाइला चालेर छलाङ मार्छु भन्ने सोचले जीवन कठिन बन्न सक्छ। इन्च इन्च गरी निरन्तर बढ्ने पाइला नै बरु सजगतासँग गन्तव्यमा पुग्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।